निर्माण गर्दा यो पोलिटिक्स र इकोनोमिक्सले कन्ट्राडिक्सन गर्छ। पोलिटिकली करेक्ट इकोनोमिकली करेक्ट नहुने, इकोनोमिकली करेक्ट पोलिटिकली करेक्ट नहुने र त्यसको सन्तुलन मिलाउन अर्थमन्त्रीहरूलाई अत्यन्तै कठिन हुन्छ। अब अस्ति मैले नीति कार्यक्रम सट्ट सुन्दाखेरि चाहिँ त्यो इकोनोमिकली करेक्ट भन्दा नि पोलिटिकली करेक्टपट्टि अलि जान खोजेको हो कि सायद सरकारलाई एक वर्षको अलि बढी आलोचना भएको हुनाले अलि पपुलिस्ट कामहरू के के गर्नुपर्छ कि भन्ने सायद दबाब परेर त्यो झल्को चाहिँ लाग्यो। त्यसरी मेरो सुझाव चाहिँ के हो भने हामीले त देशको हितलाई हेर्ने हो, तत्कालको पार्टीको हितलाई भन्दा पनि। त्यसरी हेर्दा यो अत्यन्त निम्न स्तरमा रहेको, लिस्ट डेभलप स्ट्याटसमा रहेको अर्थतन्त्रलाई अब हामीले सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार पनि मध्यमा आएको 5 वर्ष एउटा डेभलपिङ स्ट्याटसमा अब आगामी 3 वर्षभित्र, मिडल इन्कममा चाहिँ 12 वर्ष 11 वर्षभित्र र हाई इन्कममा चाहिँ 20 वर्षभित्र पुर्याउनु छ भने अब अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चरल चेन्जमा जाने ढङ्गको ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। तर सँगसँगै फेरि हाम्रो समाज ज्यादै गरिबी र बेरोजगारीबाट पीडित भएको हुनाले कतिपय तत्काल लाभका र सामाजिक न्यायका कुरालाई पनि फेरि ध्यान नदिई पनि हुँदैन। त्यसैले पपुलिजम र स्ट्रक्चरल चेन्जको बिचको उचित समन्वय चाहिँ के हुन्छ, त्यतापट्टि चाहिँ यहाँहरूको चाहिँ अलिक विशेष ध्यान पुगेकै होला, पुगोस् भन्ने चाहिँ मेरो विनम्र चाहिँ आग्रह छ। अब दोस्रो कुरा चाहिँ यो हामी जुन बजेट बनाउँदाखेरि पहिले त हामी अब केन्द्रीय सरकार मात्रै थियो, एकात्मक राज्य अन्तर्गत थियो र साना साना कुरा पनि माथिबाट गर्ने गऱ्यौँ र योजनाबद्ध ढङ्गले भएन, जसले तल जसलाई जे मन लाग्यो त्यही गर्यो, जसको पहुँच पुग्छ उसले बिना योजना बिना कुनै प्रतिवेदन योजनाहरू सुरु गरिएर ती अहिले अल्पत्र अवस्थामा छन्। धेरै जसो योजनाहरू त्यो प्रदेशमा स्थानीय तहमा अल्पत्र छन् र केन्द्रबाटै भनिएका राष्ट्रिय गौरवका योजनाहरूको पनि फोकस चाहिँ पुगेको चाहिँ छैन। त्यसो भएको हुनाले ती पुराना योजनाले के गर्ने, त्यो सबैको चाहिँ एउटा एउटा उता भएकै होला, त्यसको चाहिँ एउटा मूल्याङ्कन गरेर यदि काम नलाग्ने हुन् भन्यो भने त्यसलाईपट्टि आँट गरेर छोडिदिने साहस गर्नुपर्छ र काम लाग्ने हो भने त्यसको वर्गीकरण गरेर केन्द्रले प्रदेश र स्थानीय तहको स्पष्ट ढङ्गले जानु पर्यो। त्यो रातो किताबमा जुन सूचीकृत भएर आउँछ कुनै क्राइटेरिया छैन, जसको पहुँच पुगेको छ एउटा खोल्तीबाट झिकेर यसो राखिदिन्छ, सायद अर्थ मन्त्रालयमा दबाब पर्दो हो, अर्थ मन्त्रालयमा दबाब पऱ्यो, एउटा परिहाल्छ, एकचोटि परेपछि झिक्न गाह्रो र त्यसको कुनै परिणाम आएको छ छैन, कहाँ पुगेको छ भन्ने हिसाब किताबै छैन। त्यसैले म आफ्नै क्षेत्रको लगायतको मैले सबैले भन्नु खोजेँ, त्यसमा चाहिँ अलि निर्मम भएर चाहिँ जाने आँट गर्नुपर्छ र केन्द्रले गर्ने कुनै ठोस आधारमा केन्द्रले गर्ने, सङ्घले गर्ने र प्रदेश र स्थानीय तहको चाहिँ एउटा आधार बनाएर चाहिँ छुट्याइदिनेतिर जानै पर्छ। र यो जो रातो किताबमा राखिएका नराखिएका जुन योजनाहरू छन् त्यसको चाहिँ एउटा बिन्दु आउनु पर्यो, त्यसलाई चाहिँ छानबिन गरेर राख्ने नराख्ने टुङ्गो लगाउनु, त्यस विषयमा पनि ध्यान पुगोस् भन्ने मेरो दोस्रो आग्रह छ। र तेस्रो व्यवहारिक रूपमा सबैतिरबाट आउने मलाई आफूलाई पनि लाग्ने, अस्ति पोखरामा पनि उठेको कुरो चाहिँ यो सार्वजनिक खरिद ऐनलाई त यसपटक एउटा आँटेर नै त्यसको चाहिँ कानुन ल्याउने ढङ्गले बजेट वर्तमान त्यो नीतिगत निर्देशन अहिले हुनैपर्छ। त्यो सुधारिएन भने हामी जतिसुकै गराए पनि हुँदैन। एउटै ठेकदारले 10-15वटा त्यसले ओठेर बसिरहेको छ, क्षमता छ कि छैन, पुरा गर्यो गरेन, त्यसो मूल्याङ्कन छैन। त्यसो नगरिकन दिने जुन परिपाटी छ र अत्यन्त आलटाल गर्ने, त्यसको चाहिँ अपचलन हुने जुन प्रवृत्ति छ, त्यसमा सुधार भएन भने हामीले जतिसुकै राम्रो योजनाहरू राखे पनि केही पनि अर्थ रहँदैन। त्यतापट्टि ध्यान पुगोस्। र अर्को चाहिँ अब सेक्टरल प्राथमिकता र क्षेत्रगत प्राथमिकताको ब्यालेन्सको जहाँसम्म कुरा छन्, त्यतापट्टि त ध्यान पुगेकै होला। फेरि मेरो चाहिँ आग्रह छ के हो भने यो कृषिमै अल्झिएको ठुलो जनशक्ति भएको हुनाले र हाम्रो सिप साधन स्रोत पनि त्यसै पनि केन्द्रित भएको हुनाले कृषि क्षेत्रको रूपान्तरणले नै एकचोटि हामीले प्राथमिकता दिने अनि त्यसपछि त्यसको पूरकको रूपमा र उद्योग र सेवा क्षेत्र गर्दा राम्रो होला। एउटा चरण केही वर्ष चाहिँ हामीले कृषिलाई नै एउटा रूपान्तरणपट्टि जोड पुग्यो भने बेस हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।